हेलो हेलो, गुड आफ्टरनुन साथीहरू सबैलाई है। के छ साथीहरूको खबर, के गर्दै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म एउटा सानो सानो भ्लग बनाएर तपाईँहरू सामु आइरहेको छु। आशा छ हेरिदिनुहुन्छ भन्ने। सबैलाई धेरै धेरै मिस गरेको छु। म चाहिँ आज यो चिडियाखानामा गएर यसो न भिडियो बनाऊँ न त भनेर आएको छु। देखाउँछु तपाईँहरूलाई पनि सँगै है त। Bye bye.
Sir video बनाते सर एक ओके बात।
अरे ले लिया मेरा भाइ। ल है, हामी चाहिँ आज यहाँ चिडिया घर घुम्न आएको छौँ। उता अगाडि अगाडि हाम्रो माइला डन हुनुहुन्छ। कहाँ कहाँ गइन्छ अब देखाउँछु हजुरलाई भित्र है। हेलो हेलो साथीहरू नमस्कार। हामी चाहिँ चिडियाघर आएको घुम्नलाई। आजको चाहिँ कस्तो कस्तो हुन्छ, कहाँ कहाँ गइन्छ देखाउँछु। यो झोला राख्ने ठाउँ भएन त यार, मजा आएन यो झोलासँग घुम्न यार। झोलासँग घुम्न मजा आएन त। आइरहेको छु साथीहरू, दुईजना साथी छन् तर कता गइहाले है अगाडि, कता जानु हो साथीहरू। यहाँबाट चाहिँ स्टार्ट हुन्छ। कता गयो त साथीहरू यार, के छ त यहाँ, केही रहन्छ यहाँ त। देखाउँछु तपाईँहरूलाई अलि उता गएर है। देखाउने जस्तो चिज भेट्यो भने ठ्याक्कै कैद गरिहालेँ मैले है। उतातिर हेर्दैछन् साथीहरूले, के रहेछ त है, हेरौँ हामी पनि। ल है, त्यहाँ साथीहरूले के हेर्दैछन् त? यहाँ चितुवा होला, चितुवा चितुवा। यस्तो गर्मीमा के को बाहिर निस्किन्छ र खिच्नु है। हो त पर रहेछ, अब के देखिन्छ र यहाँ? ठ्याक्क देखिन्छ, देखिरहेछ तर मेरो रहेछ, बाहिर निस्किँदैन, मजा आएन है, मजा आएन। दुई तिनवटा रहेछ चितुवा। के ए यहाँ बाघ, बाघ यहाँ हो।
अर्को पनि छ उता त।
सेतो बाघ कहाँ हो? यही हो।
ए सेतो
त्यहाँ बसिरहेछ यो बाघ त। सेतो बाघ एउटा रहेछ है। आयो भइदिए मजा हुन्थ्यो त्यसलाई हेर्नु है।
परायो यता यता परा अर्को पनि छ क्या यता
त्यही भित्र होला नि,
त्यहाँ छैन, एउटै हो। उतापट्टि छ क्या पराखा।
यता शीतलबाट खिचौँ।
ठुलो बाघ त उता रातो बाघै बाघ।
यो पनि ठुलै हो। यो बसिरहेछ अहिले घाममा, मजाले बसेको छ सेतो बाघ।
यहाँ भालु होला कि सिंह होला यहाँ। त्यहाँ रहेछ रातो बाघ, देखियो? ल हेर्नुहोस्, यहाँ रहेछ बाघ एउटा ठुलो गजबको बाघ त। बसिरहेछ यहाँ। मजाले आराम गरिरहेको रहेछ। सानो त छैन है यो बाघ, गजब। ल यो बाघ पनि है, बाघ पनि गजबको छ। ढुङ्गाले हान्दैन। सुत्यो, झन् सुत्यो। सानो त छैन है टाउको जस्तो,
अजिगर सजिगर छैन है।
सर्पहरू छैनन्। ल जाऊँ उता अगाडि।
उता नहेर्ने ल सब
केही छैन यहाँ, के होला र यहाँ केही छैन। हुन त होला। हो यहाँ हो, यहाँ भालु होला। यहाँ ले ऐस गरेर सुतिरहन् गइहाल्यो। के हो त्यो मुस? यो त स्याल जस्तो छ नि। स्यालका बच्चाहरू सुतिरहन् घामले, के गर्नु, गाह्रो छ। यहीँ हो बरु भालु आएको, त्यो भालु कहाँ पो छ? भालु हो कि सिंह हो यहाँ भएको? पानी छ क्या यहाँ, भालु हो।
ए सिंह बस्ने हो यो।
ऊ यहाँ थाहा होला त, यो बोर्डमा हेरौँ न।
सिंह हो के म आइरहेको
म पनि आएको, आउनु त दुई तिनचोटि बिर्सेँ आजभोलि।
भालुको लाइन छ।
अँ सिंह रहेछ है, दुईटा थियो त यार, देखिएछ।
यो परेको छ।
सुतेको होला अब, यो पछि आउँछ यो बाहिर। हिँड्ने र खेल्छ कि मजाले।
अँगाल्न तल म रिल्स बनाउनु।
देखिएन सिंह। अब यो चाहिने भालु हो कि जस्तो लागिरह। ऊ भालु, भालु नै रहेछ यहाँ। भालु, यो भालुलाई भने देख्न पाइयो है।
मान्छे फेरि आउँछ।
गयो भालु, चाहिने भालुको घर होइन त
खाना दिनुपर्छ आउँछ होला।
यो, बरु घुमिरहँदो रहेछ कि।
मैले
ल जाउँ। भालुलाई नै हेरियो। अब उतापट्टि के छ अब देखाउँला है। ए भालु पर रहेछन्। भालुको बच्चा हो कि यो अर्कै क्वालिटीको भालु?
ए यो अर्को प्रजाति हो क्या, सानो प्रजाति। यो भनेको लेकको भालु हो, कालो भालु।
खत्तरो भालु रहेछ यो। सुत्न पनि आउँछ कि यो मान्छेहरू हुन्छ। यहाँ अब माछा साछा होला नि, के के छन् है। That is beautiful view. साथीहरू, यो ठाउँ चाहिँ राम्रो लाग्यो है मलाई। भ्यू यो राम्रो लाग्यो। र उता नि मान्छे हिँड्दैछ, उतातिर पनि राम्रै छ मौसम। जुनाकी छुन्की है दामी। उतापट्टि गएर टन्टलापुर घाममा बिचरा यस्तो छ यसको अवस्था है। अरू छ कि नै हेरौँ, एउटा त रहेछ, तर यो पानीको व्यवस्था अलि गरिदिएको भए हुने हो। यस्तोमा बिचरालाई जिन्दगी गाह्रो रहेछ यसको। छैन छैन, पहिला धेरै थियो। यो उतापट्टि हेरौँ है अर्को खालको, यता चाहिँ नि अलि अर्कै खालको होला। यता कोही पारी सुत्या छ, एउटा त देखियो। यसरी यहाँ माछाहरू फालिदिएको रहेछ खानको लागि है। यसलाई चारो माछाहरू फालिदिएको रहेछ। यो त मरेको जस्तो गरेर बसिरहेछ फेरि। के हो त यो साथीको हाल खबर? दुईटा रहेछ, दुईटा है, पारी पनि रहेछ, दुईटा सुतेको छ त्यो साथी पनि। गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ जिन्दगी। अघि मैले साथीहरू हजुरहरूलाई पारिपट्टाबाट देखाएको थिएँ, उस उता साइडबाट। अहिले चाहिँ म यता साइड आएको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाँसहरू हुनुहुन्छ यता। हाँसलाई पनि तँ किन भन्ने होइन, हजुर हुनुहुन्छ यता, हाँसहरू हुनुहुन्छ। एउटा भएको भए हाँस रहेछ भन्थे होला म। अब यहाँ धेरै हाँस भएको कारणले हुनुहुन्छ भने। रमाइलो ठाउँ छ। आज लाइभ पनि यतैबाट बसियो, साथ सपोर्ट दिनुभयो, thank you very much. हजुरहरूलाई धेरै धेरै धन्यवाद। सिक्दैछु, सिक्दैछु, धन्यवाद। हजुरहरूले सबैले साथ सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब मेरो भाइहरू चाहिँ अगाडि गइसक्नुभयो, अब म चाहिँ उतै गएर भेट्छु हजुरहरूलाई है त, पर गएर भेट्छु हजुरलाई।
Thank you very much, धेरै धेरै धन्यवाद साथ सपोर्टको लागि है साथीहरू। ल यतातिर पनि दामी भ्यू छ है साथीहरू। अब चाहिँ नि यतातिर आएँ म। त्यो सरर जोगिरा सरर दामी भाइब्स आछ है। Thank you, thank you. अब अगाडि के के छ देखाउँदै जान्छु हजुरहरूलाई। अघि बाघ त देखाएँ मैले, सिंहको आज दर्शन भएन। सिंह चाहिँ नि गर्मी भएर भित्र पसेको रहेछ, घरभित्र बसेको रहेछ, बाहिरै निस्केन। कोसिस त गरियो हेर्नलाई, तर निस्केन। मेरो प्रयास असफल भएको छ। अब चाहिँ नि यता अगाडितिर के के छ त भनेर म देखाउन गइरहेको छु। हजुरले साथ कन्टिन्यू भिडियोमा रहनु होला है। चाहिँ जलगैँडा रहेछ यहाँ है, जलगैँडा, जलगैँडो। यस्तो यसलाई त मैले चिनेन है, यो के हो भन्नु होला हजुरहरूले। के हो यो? गाई जस्तो पनि छ, घोरल त होइन यो, घोरल पनि होइन। यसको नाम के रहेछ भन्ने कुरा अलि त्यहाँ हेरेर थाहा हुन्छ है। बोर्डमा हेरेपछि बल्ल थाहा हुने भयो। म जाँदैछु जाँदैछु, त्यो पर त गाई नै हो, यो त के गाई हो, निलो गाई हो कि त्यस्तै हो कि जस्तो लागिरहेछ। ए यही रहेछ, नील गाई नै रहेछ के, ब्लू बर्ड भन्ने रहेछ। के गर्ने, ओ पारी अघि देखाएको भालु घुमिरहेछ अहिले नि भालु। अहिले आएछ कि सिंह राजा, अब जानु पर्यो एक राउन्ड सिंहलाई नै हेर्नुपर्छ। ताल सिंहै हेर्नुपर्छ कि जस्तो लाग्यो। सहरमा नबस्नु तिमीले सहरमा। यो चाहिँ के हो त भनेर भन्दाखेरिमा यो हो क्या हो बरु मृग त ज्वानौ यही हो कि जस्तो लाग्यो। हो हो हो, यही हो यही हो। का बच्चा खासै हेर्ने जस्तो केही रहेनछ बरै। यहाँ के छ फेरि? मृग त थियो नै, यो हो क्या हो, के रहेछ त यो? त सानो सानो छ घोरल जस्तो, ए मुसाको चल्ला जत्रो छ। के हेर्नु र होइन यस्तो नि। एन्टेलोप चौसिङ हा मनैदेखि माया ल हेर यसको पारा फेरि अघि अघि हिँडेको छ।
खासै हेर्न लायकका चिज केही देखेन मैले। यो चिडियाघर त्यत्तिकै नामको चिडियाघर रहेछ, काम खासै केही देखेन। यो अझ के हुन् यस्ता यी अनि घोरलै जस्तो छ, घोरल हो कि यो के हो थाहा भएन है मलाई। तपाईँहरूले हेरेर चिन्नुहुन्छ भने भन्नुहोला। चार सिँगे हो कि पाँच सिँगे हो यो? फेरि यो भने घोरलै जस्तो देख्छु म त। जौना हेरे पनि घोरलै हो कि मृग हो कि के हो यस्तो? ल यता पनि यस्तै यस्तै बच्चा बच्ची छन् फेरि। के हुन् त यो? हेर्नुहोस् त यो के हो यो? बाख्रा जस्तो छ, बाख्रै हो के हो? खासै मजा आएन है घुम्नलाई। जे होस् ठिक छ, घुमाइ जे भए पनि अलिअलि भयो, त्यही नै ठुलो कुरो हो नि। उसलाई त्यही त हो त।
यसको पखेटा आउँछ त्यसको हुन्न त फेरि।
ओ पर बसेका छन् एउटा, एउटा यहाँ बसेको रहेछ।
यो भाले हो त्यो कुर्सी।
अस्ट्रिच हो यो त।
त्यसले हान्यो भने त मार्छ
ल जाऊँ। यो त ठुलो खालको अजीब टाइपको सुगा देखेँ त यार मैले, अजीबै छ। यसमा के छ त? केही छ? ए कालिजै हो यो त,
विदेशी बाँस।
छिर्के मिर्के कालिज रहेछ यहाँ। यो त जुरेली चरी हो क्या हो? त जुरेली चरी जस्ता छन् के रे फेरि। तरी बन्दी बनाएर राखेर यार जिन्दगी। ल जाउँ, उता फाल्यो होला।
बनाएर आफै
यता के छ यहाँ? ओहो, यहाँ बरु दुम्सी रहेछ। ए यो दुम्सीलाई त के देखाउने होइन, सबले हेरिरहेको त हो नि दुम्सी। यो दुम्सी हेर्दै नआउँदा जस्तो हुँदो रहेछ यार।
सानो सानो
मुसा, ट्याक्कै मुसै हो यो पनि। जाऊँ, ठुलो मुसा। केरा सेरा हालिदिएछ, उसलाई मतलबै छैन। घुम्ने मान्छेहरू देखेर यो पनि हाँसै त हुनन्, हाँस जस्तो त छ के रे, के चराउने
गिद्ध हो गिद्ध।
थट त्यो थोडी हुन्छ यस्तो। आजको घुमाइ पनि रमाइलो भयो है।
भेटेको
फोन हान्दैन उसलाई है, दशरथलाई
नम्बर छ र
किन हुन्न हो के?
छैन है नम्बर।
साथीहरू अघि अघि हिँडिरहेका छन्, म पछि पछि हिँडिरहेको छु। भिडियो बनाउने मान्छे म, तिनीहरू हिँड्ने मान्छे भएर नि कन्फ्युज भयो, कन्फ्युज भयो त कन्फ्युज। ल है, बाहिर गएर भेट्छु म। त्यो ठाउँमा आइयो है अब बाहिर। बाहिर। ल हौ, अब चिडियाघरलाई चाहिने बाई बाई भन्नु पऱ्यो है। ल बाई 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 सबैलाई, thank you. त यस्तो छ, अब हामी जान्छौँ है। गुड मर्निङ साथीहरू। हिजो चाहिँ नि भिडियो बनाउँदा बनाउँदा एन्ड गर्न पाइएन होइन, सो त्यसैले आज मर्निङ वाक आएको बेलामा मैले मर्निङ वाक गरेर पनि सकेँ, आराम गर्दैछु होइन। कस्तो लाग्छ भिडियो हेरेर प्रतिक्रिया दिनुहुन सबैमा हार्दिक अनुरोध गर्दछु। के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् होइन। बाँकी नेक्स्ट भिडियोमा मिलौँला। सबैजनालाई शुभ दिन, बाई बाई।